बालेनले बनाउँदैछन् काठमाडौँमा श्रीलङ्काको जस्तो रङ्गशाला। सरकारले जग्गा दिए बालेन रङ्गशाला बनाउन तयार भएका छन्। एसिया कप अन्तर्गतको नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यहाँको जस्तै क्रिकेट मैदान काठमाडौँमा बनाउन सकिने बताएका छन्। उनले सरकारले जग्गा उपलब्ध गराएको खण्डमा क्रिकेट स्टेडियम बनाउन काठमाडौँ महानगरपालिका तयार भएको उनको भनाइ छ। बालेनले त्यहाँ भएकै स्तरको रङ्गशाला बनाउन करिब 80-90 करोड लाग्ने र जग्गा उपलब्ध भए काठमाडौँ महानगरपालिकाले बनाउने बताएका हुन्। फ्यानको रूपमा क्रिकेट हेर्न श्रीलङ्का पुग्दा त्यहाँका अध्यागमनको कर्मचारीको प्रश्न थियो, यति धेरै नेपालीहरू एक्कासी किन श्रीलङ्कामा ओहिरिएका होलान्? श्रीलङ्काको अध्यागमन चकित पर्ने गरिको सङ्ख्यामा नेपालीहरू त्यहाँ पुग्दै थिए। उनले फेसबुकमा लेखेका छन्, त्यसपछि स्टेडियम पुग्दा देखियो त्यहाँ 40-50 जना जति भारतीय क्रिकेट समर्थक थिए भने नेपालीहरूको सङ्ख्या 1500देखि 2000को बिचमा थियो। नेपाली क्रिकेट फ्यानहरू विभिन्न देशबाट श्रीलङ्का पुगेका थिए। सबै नेपालीहरूले मात्रै 30 करोड रुपियाँ खर्च गरेका छन्, यानि कि 30 करोड बराबरको खर्च त्यहाँ नेपालीले गरेका छन्। मेयर शाहले श्रीलङ्काको स्टेडियम पनि त्रिवीको जस्तै भएको बताएका छन्। केही प्यारापिट र अलि बढी सुविधा थियो। नेपालमा त्यही स्तरको रङ्गशाला जग्गा बाहेक 80-90 करोडमा नै बन्न सक्छ, उनले लेखेका छन्। त्यसैले नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। यस्तो मात्रै रङ्गशाला र केही ठुला खेलहरू हुने हो भने खेल विकास हुन सक्छ, नेपालमा पर्यटन प्रवर्धन हुन सक्छ र एकै खेलबाटै करोडौँ आर्जन गर्न सकिन्छ, बालेन शाहको तर्क छ। तल्लो तहका सिकाइ सुविधाका लागि महानगरका वडापिच्छे बलिङ नेट राख्न थालिएको पनि बताएका छन्। अहिले काठमाडौँमा क्रिकेटका लागि दुईवटा रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता पाएका छन्। त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगीहरू पुग्ने गर्छन् र त्यहाँ खेल सञ्चालन हुने गर्छ। तर भएका ती रङ्गशालामा पनि डिजिटल स्कोरबोर्ड, फ्लडलाइट तथा आवश्यक प्याराफिट लगायतका पूर्वाधार बन्न सकेका छैनन्। चालु आर्थिक वर्षको बजेटमा सरकारले त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान आवश्यक पूर्वाधार निर्माणका लागि प्राथमिकतामा राखेको छ। यसअघि फागुनमा टियु क्रिकेट मैदानमा भएको आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्धको अन्तिम खेलमा फ्लड लाइट नहुँदा नेपालले जित हासिल गरेको उक्त खेलको नतिजा विवादास्पद समेत बनेको थियो। त्रिवी मैदानमा दर्शकहरूले रुखमा चढेर प्रतिक्रिया हेरेको तथा स्कोर बोर्ड र फ्लड लाइटको समेत अभाव रहेको वास्तविकता अन्तर्राष्ट्रिय स्तरमै बाहिरिएपछि तत्कालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक पूर्वाधार निर्माणमा प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो निर्णय र यो अठोट कस्तो लाग्यो तपाईहरूलाई तल अवश्य प्रतिक्रिया दिनुहोला।